हेलो साथीहरू, स्वागत छ फेरि अर्को भिडियोमा। अब चाहिँ आज हाम्रो बर्खे धान काट्ने दिन हो। मेरो छोरा चाहिँ स्कुल जानुपर्छ भनेर यहाँ रुँदै बसिरहेछ। स्कुल जानुपर्छ नि निसानो, ज्ञानी हुनुपर्छ नि त। नरुव न नरु। यहाँ स्कुलको गाडी पर्खिँदै दिदीभाइ चाहिँ आफ्नो आफ्नो मोबाइल पक्रेर बसिरहेछ है त। यो धान काट्नुपर्ने हो आज चाहिँ। ऊ पर काट्दै हुनुहुन्छ अरू चाहिँ। ए काट्दै हुनुहुन्छ। अरू पनि आउनुहुन्छ एकछिनमा। म पनि अब गएर काम कुरो यस्तै छ। कचिया बोक्यो अनि धान काट्यो। धानबारी दर्याम दर्याम बनाउने है साथीहरू आज चाहिँ हामी। यहाँ यो धान लडेर बिजोग भएको अवस्था, अनि यो लडेको धानलाई आज मेमा धान काट्नुपर्ने अवस्था। यहाँ काट्दै हुनुहुन्छ। असारको लागि मेरो धानको बिउ बिच बिचमा चाहिँ अलिक खाल्टो खाल्टो भएछ हौ, बिउ पुगेन रहेछ बिच बिचमा चाहिँ। ए राम्रो राम्रो आएको छ आउनु चाहिँ। ए धान काट्नु हुँदैछ है हाम्रो चाहिँ। पसिना पनि आइरहेछ, घाम यस्तो कडा छ कि साथीहरू, आज दिनभरि कसरी खट्ने होला भन्ने भइरहेछ कि। म त एकछिन मात्रै काट्छु अनि खाजा बनाउन जान्छु, अरूलाई चाहिँ साह्रो पर्ने भयो आज घामले गर्दा। र पनि एकछिन एकछिन बस्दै बस्दै हामी धान काट्नेछौँ। ल लडेर यस्तो भएको छ है साथीहरू धान चाहिँ। यस्तो धान काट्नुपर्ने हुन्छ।
जय हर्कबाद। यहाँ श्रमदान चल्दैछ हजुरहरू पनि आउनु सक्नुहुन्छ।
श्रमदान चल्दैछ। ल है, हामी चाहिँ यस्तै बारीमा व्यस्त छु मैले। आमामामा पानी परेर, पानी नरहेर अरूभन्दा पनि यो एकहोरो पानी परेकोले गर्दा हिलोमा लाउनुलाई बाङ्गा लाइभ त होइन यो। ल यहाँनिर हाम्रो काटेको धान चाहिँ यहाँ यसरी राखेको छौँ। पानी परेर यहाँ यसरी धान काट्नुपर्ने हुन्छ है साथीहरू। गाह्रो छ गाउँघरमा बसेर गरी खान। छ न? विदेशमा खुट्टा हल्लाइ हल्लाइ भन्नुहुँदैछ चाहिँ। ल है साथीहरू, अब चाहिँ म पनि काट्छु एकछिन, अनि एकछिन काटिसकेर फेरि पनि भेट्नेछु है त। कति बेच्नु भएको अरे?
हिजो
5 मन?
आज चाहिँ त
छिटो म देखाइदिन्छु यहाँ।
पर्दैन।
हामीलाई त दुई खेती गर भन्दा टन्नै हुन्छ हौ त्यो।
धान काट्ने मान्छे
गाह्रो छ हौ भ्लगरको बुढा हुनु भनौँ। यो लडेको धान त कति अप्ठ्यारो नि काट्नु पनि, मेलो पनि चल्दैन, कचिया पनि कहाँ हो त।
मेलै चल्दैन, म त वाक्क पो लाग्यो है। आफ्नो 12 बजी काटिसकेर बस्नु होइन।
ल छिटो छिटो आउनु, यहाँ भ्लगमा पनि देखिनु पर्ने हुन्छ। ल हाम्रो दुईजना पनि अझ थपिनु भयो है, अब हामी 10 जना भयौँ। हजुर त्यही त। ल है साथीहरू, हाम्रो साथीहरू थपिने क्रम जारी छ। हामी आज चाहिँ सक्छौँ। 10 जना भयौँ, यता 6 जना अनि यता 6 जना, 4 जना। ल
हो त्यो रोड मिस्टेक गरे, रोड मिस्टेक।
ल है आउनु है आउनु है। ल
गिलो त रहेन रहेछ बुहारी।
ल
खाएर आयो भन्छ खानाले।
साँच्चीकै खाएर आयो कि हो? पानीले यस्तो बनायो।
यो त हाम्रो बिजै उयो रहेछ बिचमा।
ठिकै छ, गम्बुटमा पानी पस्दैन नि त। हजुर माथि माथि काटिदिँदा हुन्छ। ल ठाडो हुँदा त अलिक उयो गर्दा पनि हुन्थ्यो नि, फेदमै काट्दा पनि।
ठाडो छैन छैन त त्यो त। राखेको? मैले त राखिनँ है लु। अँ, राख्दा चाहिँ हुने रहेछ हौ। ए, म त अब खाजा बनाउनु, चिया बनाउनु गइहाल्छु, थाहै हुँदैन। किन बनाएर ल्याउनु पर्ने हुन्छ नि त। ल, के गरेको? के गरेको बाबा? हँ? घरमै सुत्ने? एकछिन सुत न त, गाडी आइन्जेल सुत ल। गाडीमै सुत्दै जाँदा नि हुन्छ त। हँ? गाडी आउनु अझै 1 घन्टा छ कि? गाडी आइन्जेल बस न त ल। यहीँ सुत्ने? ल, गाडी आइन्जेल सुत्नु, अनि गाडी आएपछि उठेर जानु ल। अनि 1 घन्टा छ नि त, अझै सुतिसक्छौ नि त। पापासँग बस्ने? पापा त पर काम गर्नुहुँदैछ बारीमा। आमा बजार जानुभएको छ। को आउनु अरे? ल, म भरे लिन आउँछु हस्। बाई गरिदेऊ नि त मम्मीलाई। ल, ल। ल, मेरो छोराछोरी गयो, बाई बाई गर्दैछ है। अब चाहिँ म पानी लगेर जानुपर्ने हुन्छ है। पानी लगेर चाहिँ हुन्छ, नर्मल पानी कसैले खाने रे, कसैले फ्रिजको पानी खाने भन्नुहुँदैछ। गर्मी भएर मरेँ। यहाँ एउटा मात्रै रहेछ। ल, यो दुईवटा लगेर जान्छु। नर्मल खानेले नर्मल, चिसो खानेले चिसो खाने। अब यो बिटा बाँधेर बोक्नुपर्ने अवस्था। उ यहाँ दुईजना चाहिँ एकलगाटे भएर बसिरहेछ। के भएको अरे? अँ। अँ।
खै नराम्री गनायो भने।
अँ। ल, यहाँ यसरी बस्यो। भाउजू, यता हेर्नु त। तपाईँ नदेखिनु हुँदो रहेछ हौ। अँ, लु, हात चाहिँ देखियो है। ल, धान काटिसक्यौँ, अब चाहिँ बोक्नु पर्छ बाँधेर। यो बर्खे खेती गर्नु त साह्रै झ्याउ रहेछ है। बर्खे खेती आगमदेखि नगर्ने अब। अँ, अब बाई बाई।
बाई बाई गर्ने भन्छन्।
अनि यस्तो साह्रो पर्ने अनि आमामामा।
घाउ आए त।
ल है साथीहरू, आजको खेतालाको खाजा। म चाहिँ यहाँ खाजा बनाउँदैछु। खेतालाहरू चाहिँ बिटा बाँध्दै हुनुहुन्छ। अनि खाजा पाकेर चाहिँ मैले बोलाउनु पर्ने हुन्छ। यो चाहिँ न्युटेला, अनि यो आलु र न्युटेलाको ग्रेभी, अनि यो चाहिँ अचार, गोर्खे अचार बनाएको छु मैले। ल, अब हामी काम सकेर अनि यो खाजा खानेछौँ है त। ल है, सक्यो। अब अलिकति बोक्नु बाँकी छ। यसरी डोकोमा लगाएर बोक्दैछौँ है। पानीले भिजाएर ढुट्टो बनाएको छ। अनि यहाँ सानो खुटी रहेको चाहिँ यहाँ तिन चारजनाले काट्नु हुँदैछ, अलिकति छ, काटिसकिहाल्नुहुन्छ 5-10 मिनटमा। अनि यहाँनिर अरूले चाहिँ हामी बोक्दैछौँ, ओसार्दैछौँ, यसरी बोक्दैछौँ है हामी चाहिँ। उता पछाडिको दाइ दिदीहरूले पनि भारी लाउँदै हुनुहुन्छ। हाम्रो टोलीहरू, ए टोलीहरू कति हो कति। हिलो चाहिँ कस्तो छ भने नि साथीहरू, यस्तोमा धान काटेको हिलो, यस्तोमा धान काटेको छ, बिजोक छ है। त्यहाँनिर कुन्यु चाहिँ हाम्रो बाङाले लगाइदिनु हुँदैछ। अनि हामीले चाहिँ ओसार्दैछौँ है त, ओसार्दैछौँ। त्यहाँ फेरि पनि बारी लाउनु पर्ने हुन्छ हामीले। ल, हाम्रो खेतालाहरू चाहिँ यहाँ पर हुनुहुन्छ है।
एक बेलामा 100 मुठा काट्छ, बिउको कुरा हुँदैछ त्यहाँ। यहाँ पनि लोड गर्नु हुँदैछ, यहाँ पनि लोड गर्नुलाई रेडी। हाम्रो यति काटेको है आज, गलेर थाकेर हैरान हुने रहेछ। यसो गरेर छोपेको म निक्लेको निक्लेको गर्छ कि मेरो त फुस्केको फुस्केको गर्छ। यो बर्की त सल त झरेको झरेको गर्छ, यसो गरेको झरिहाल्छ। यहाँनिर मेरो कुखुराहरू पनि चर्दैछ। हिलो हिलोमा काटेको है धान बिजोग भयो। ल है, दुई खुटीको चाहिँ बोकिसक्यौँ है साथीहरू, दिदी म हामी सबैजना भएर। अनि बोक्ने मान्छेहरू परतिर हुनुहुन्छ, बोक्दै हुनुहुन्छ। यता अर्को टोली यता हुनुहुन्छ है। ल है, आफ्नो आफ्नो परिचय दिनु होला है अब टोलीहरूले। यी यसरी मेरो टोलीहरू कति ज्ञानी हौ, आफै काट्दै आफै बाँध्दै। अन्त हामी त केही गर्नै नपर्ने भयो त अनि गाठे। ल है, यतिको चाहिँ हुनुपर्ने हुन्छ है खेतालाहरू। आमामामा, ल गाइजहरू कमेन्ट गर्नु है यहाँनिर कसलाई यस्तो मान्छे चाहिएको छ काम गर्ने, यति धेरै इमान्दारी, यति धेरै जाँगरिलो। राम्रो नि, अनि रोजगारी पाइन्छ। अनि रोजगार पाइनँ पाइनँ भनेर तपाईँ दुखमन गरिराख्नुहुन्छ। अनि यसो गरेपछि त तपाईँले पनि रोजगार पाउनुभयो नि त। अनि मैले एडभर्टाइज छरिदिएको सबैतिर। अनि त्यही हाम्रो डोको लिएर आइसक्नु भयो हाम्रो आस्याङ। अब यो डोकोबाट हामी भारी लगाएर लाने हो। अनि यो रहेको चाहिँ हाम्रो बाङ्गाहरूको हो, अब भोलितिर काट्नुहुन्छ होला, त्यहाँ पनि छ। ल है साथीहरू, आजको लागि चाहिँ हाम्रो काम यति नै हो। अब यति सकेपछि आजलाई छुट्टी हो हाम्रो। ल है, हामी चाहिँ काम सकेर गफ गर्दैछौँ है यहाँ। जतिखेर लुकिराख्नुहुन्छ ल। कता लुक्यो हौ मान्छेहरू सबैजना। हामी चाहिँ अब काम सकिहाल्यौँ। गर्मीले साह्रो गर्मी भएको भएको। आइपुग्यो बिहान रुँदै जाने मान्छे त फाटेछ। ल खत्तम भएछ नि हौ। खोइ छोड त। कहाँसम्म रुयो आज भाइ? त्यसको चेन फुस्क्यो? ए ल, आज कहाँसम्म रुयौ? हँ? हँ? पल्टी जाउँ प्रतिमाकोसम्म, इच्छाकोसम्म रुयो। ए किन रोको त अनि?
एउटा चाहिँ फुटेको छ।
ल ल, म बनाइदिन्छु।
हो, खाजा खायो कि खाएन? अनि होमवर्क गर्यो कि गरेन म्याडमसँग? हजुर। हो, बिस्कुट चाहिँ नखाइ ल्यायौ? किन? खाने? चिकम खाने? आएर मामुलाई माया गर्दै अनि दिन्छु। ल आमा, ए के खाने अरे? चिकम खाने? कतिवटा खाने? बस अनि मात्रै दिन्छु।
एउटा।
एउटा खाने?
एउटा खाने।
कतिवटा खाने अरे?
एउटा।
अर्को चाहिँ
अर्कोमा खाने।
नखाने? ल, एउटा नानालाई देऊ, एउटा तिमी खाऊ हस्।
ल।
खै thank you भनेको अन्त।
Thank you.
Thank you. ल गाइजहरूलाई हेलो भनिदेऊ नि त।
गाइसहरू हेलो।
म स्कुलबाट आइपुगेँ भन।
स्कुलबाट आइपुगेँ।
कस्तो हुनुहुन्छ तपाईँहरू भन।
तपाईँहरू कस्तो हुनुहुन्छ?
सन्चै हुनुहुन्छ भन।
सन्चै हुनुहुन्छ।
म ज्ञानी भएँ आज भन।
आज म ज्ञानी भएँ।
चुइगम देखाइदेऊ न गाइजहरूलाई। वा, एउटा नानालाई दिनुहोस्।
एउटा नानालाई दिन्छु।
ज्ञानी। ल ल है साथीहरू, आजको चाहिँ हाम्रो सबै कामहरू सकियो। धान पनि काटेर थन्काइसक्यौँ, नानीहरू पनि स्कुलदेखि आइपुग्यो, अनि खाजासाजा खाएर सक्यो।
अनि आजको भिडियो हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला अनि लाइक कमेन्ट गर्न नबिर्सिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त, आजको भिडियो यति नै, बाई।